मदन भण्डारी राजमार्ग अन्तर्गत सिन्धुलीको कमलामाई नगरपालिका 13 माथिल्लो रानीबासमा आज गाडी दुर्घटना हुँदा 4 जना घाइते भएका छन्। झापाबाट विमानतर्फ आउँदै गरेको बा 18 च 9883 नम्बरको हाइलक्स गाडी आफै अनियन्त्रित भई दुर्घटना भएको हो। दुर्घटनामा परी काठमाडौँ महानगरपालिका 9 का 53 वर्षीय लक्ष्मी कार्की, 56 वर्षीय रिना सिंह, 45 वर्षीय लक्ष्मी कटवाल र 43 वर्षीय लक्ष्मी सिंह घाइते हुनुभएको छ। घाइतेहरूको उपचारका लागि जनसेवा अस्पताल बर्दिवास पठाइएको छ। घाइते मध्ये लक्ष्मी सिंहको अवस्था मध्यम र अन्यको अवस्था सामान्य भएको जिल्ला प्रहरी कार्यालय सिन्धुलीले जनाएको छ। चालक काठमाडौँ महानगरपालिका 9 का 54 वर्षीय ओम नारायण सिंहले चलाएको गाडी अनियन्त्रित भई बिजुलीको पोलमा ठोक्किएको थियो।